What is the law of substitution? What is the diminishing marginal utility? What is the consumer surplus? यिनी क्वेसनहरू पढ्दाखेरि र इक्जामहरूमा धेरै पटक देख्नु भएकै होला। यो क्वेसन लगायत थ्योरी अफ कन्ज्युमर बिहेभियर च्याप्टरको अन्य धेरै क्वेसनहरू आजको यस भिडियोमा हामीले हेर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा जाउँ आजको हाम्रो पहिलो टपिक कन्सेप्ट अफ युटिलिटीमा। उपयोगिता भन्नाले कुनै वस्तु वा सेवा उपभोग गर्दा प्राप्त हुने सन्तुष्टि वा आनन्दलाई जनाउँछ। यो अर्थशास्त्रको एक प्रमुख अवधारणा हो जसले मानिसहरूले आफ्नो पैसा खर्च गर्दा कुन कुन क्षेत्रमा कसरी खर्च गर्छन् भनेर व्याख्या गर्न मद्दत गर्दछ। यो कन्सेप्टलाई एउटा सानो स्टोरीबाट यसरी स्पष्ट पार्न सकिन्छ। इमेजिन गर्नुहोस् कि कुनै एउटा स्कुलमा दुईजना साथीहरू थिए जसको नाम अरुणा र सरला थियो। अरुणालाई चक्लेट आइसक्रिम एकदमै मन पर्थ्यो भने सरलालाई भेनेला आइसक्रिम मन पर्थ्यो। एक दिन तिनीहरू बजार जाँदा अरुणाले चक्लेट आइसक्रिम किनिन् भने सरलाले भेनेला आइसक्रिम किनिन्। उनीहरूले आइसक्रिमलाई पहिलोचोटि खाँदा उनीहरूलाई अधिकतम सन्तुष्टि प्राप्त हुन्छ। यो नै उनीहरूको आइसक्रिमबाट प्राप्त भएको उपयोगिता हो। यो स्टोरीले भन्न खोजेको कुरा के हो भने उपयोगिता व्यक्ति अनुसार फरक हुन्छ र मानिसहरूले आफूलाई सबैभन्दा बढी सन्तुष्टि दिने वस्तुलाई छनौट गर्दछन्। उपयोगितालाई मुख्य रूपमा दुई प्रकारले विश्लेषण गरिन्छ, जस्तै पहिलो छ सङ्ख्यात्मक विश्लेषण कार्डिनल एनालाइसिस र दोस्रो छ क्रमवाचक विश्लेषण ओर्डिनल एनालाइसिस। कार्डिनल युटिलिटी एनालाइसिसमा उपयोगितालाई सङ्ख्यात्मक रूपमा मापन गरिन्छ, अर्थात् कुनै उपभोक्ताले वस्तुको उपभोगबाट प्राप्त हुने उपयोगितालाई काल्पनिक इकाइ युटिल्समा मापन गरिन्छ। जस्तै स्याउ खाँदा 10 युटिल्स, सुन्तला खाँदा 8 युटिल्स। यो नै उक्त वस्तुबाट प्राप्त हुने कार्डिनल युटिलिटी हो। यसैगरी ओर्डिनल युटिलिटी एनालाइसिसमा उपयोगितालाई क्रमवाचक रूपमा विश्लेषण गरिन्छ, अर्थात् कुनै उपभोक्ताले वस्तुको उपभोग गर्दा कुन वस्तुबाट प्राप्त उपयोगिता अर्को कुन वस्तुबाट प्राप्त हुने उपयोगिता भन्दा बढी छ भनेर तुलना गरिन्छ। जस्तै सुन्तलाको उपभोगभन्दा स्याउको उपभोगबाट प्राप्त हुने उपयोगिता बढी छ भनेर मूल्याङ्कन गरिन्छ। उपयोगिता जहिले पनि घट्दो दरमा वृद्धि हुन्छ। यसलाई the law of diminishing marginal युटिलिटीले स्पष्ट रूपमा व्याख्या गर्छ। यस नियमअनुसार कुनै निश्चित समयभित्र निश्चित वस्तु तथा सेवाको उपभोग गर्दै जाँदा प्रत्येक थप इकाइको उपभोगसँगै उपयोगिता घट्दै जान्छ। यसैलाई नै सीमान्त उपयोगिता ह्रास नियम भनिन्छ। वस्तुको उपभोग जति बढी हुँदै जान्छ उपयोगिता त्यति नै घट्दै जान्छ। जर्मन अर्थशास्त्री हेनरिच गोसेनले सन् 1854मा सर्वप्रथम सीमान्त उपयोगिता ह्रास नियमलाई प्रतिपादन गरेका हुन्। त्यसकारणले यसलाई गोसेनको पहिलो नियम पनि भनिन्छ। पछि नवशास्त्रीय अर्थशास्त्री अल्फ्रेड मार्शलले सीमान्त उपयोगिता ह्रास नियमलाई लोकप्रिय बनाए। अर्थशास्त्री अल्फ्रेड मार्शलका अनुसार अन्य कुराहरू यथावत रहेमा जति जति कुनै वस्तुको थप परिमाण उपभोग गर्दै जान्छौँ प्रत्येक थप परिमाणबाट प्राप्त हुने अतिरिक्त उपयोगिता ह्रास हुँदै जान्छ। यसैगरी हर्मन हेनरिच गोसेनका अनुसार कुनै पनि अवरोध बिना वस्तुहरूको उपभोग बढाउँदै लैजाँदा त्यस वस्तुबाट प्राप्त उपयोगिता सन्तुष्टिको बिन्दुमा नपुगिन्जेलसम्म घटिरहन्छ। यस नियमको केही मान्यताहरू पनि छन्। एक नम्बरमा उपभोक्ता विवेकशील हुनुपर्छ, अर्थात् उपभोक्ताको मानसिक अवस्था राम्रो हुनुपर्छ। दुई नम्बरमा वस्तुको उपयुक्त इकाइ हुनुपर्छ। तीन नम्बरमा वस्तु अविभाज्य हुनुपर्छ, अर्थात् वस्तुलाई टुक्राउन नमिल्ने हुनुपर्छ। चार नम्बरमा मुद्राको सीमान्त उपयोगिता स्थिर हुनुपर्छ र पाँचौँ नम्बरमा निश्चित समय अवधि हुनुपर्छ। यदि यिनी मान्यताहरू भएनन् भने यो नियम लागू हुन सक्दैन र यो सीमान्त उपयोगिता ह्रास नियमको अपवाद अर्थात् exception of law of diminishing marginal utility हुन पुग्छ। उपयोगितालाई गणितीय रूपमा मापन गर्दा यसलाई तीनवटा विधिबाट मापन गरिन्छ, जस्तै एक नम्बरमा कुल उपयोगिता टोटल युटिलिटी, दुई नम्बरमा औसत उपयोगिता एभरेज युटिलिटी र तीन नम्बरमा सीमान्त उपयोगिता मार्जिनल युटिलिटी। टोटल युटिलिटी कुनै उपभोक्ताले निश्चित समयभित्र वस्तु तथा सेवाको विभिन्न इकाइहरूको उपभोगबाट प्राप्त भएको उपयोगिताको कुल योगफललाई नै कुल उपयोगिता भनिन्छ। जस्तै कुनै उपभोक्ताले एक दिनमा 5वटा स्याउ खाँदा क्रमशः 10, 8, 6, 4 र 2 युटिल्स बराबर उपयोगिता प्राप्त गर्दछ भने उसको कुल उपयोगिता 30 युटिल्स बराबर हुन आउँछ। यो नै त्यस वस्तुको कुल उपयोगिता हो। यसलाई सूत्रगत रूपमा यस प्रकारले देखाउन सकिन्छ, TU equal to summation MU, जहाँ TU भनेको टोटल युटिलिटी, समेसन MU भनेको sum of all the marginal utilities हुन्। अर्को छ एभरेज युटिलिटी औसत उपयोगिता। कुनै उपभोक्ताले प्राप्त गरेको कुल उपयोगितालाई कुल उपभोग गरिएका वस्तुले भाग गर्दा प्राप्त हुने योगफललाई नै औसत उपयोगिता भनिन्छ। जस्तै कुनै वस्तुको कुल उपयोगिता 30 छ र उपभोग गरिएको वस्तुको सङ्ख्या 5 छ भने यसको औसत उपयोगिता 30 भागा 5 इक्वल टु 6 हुन आउँछ। यो नै औसत उपयोगिता हो। यसलाई सूत्रगत रूपमा यस प्रकारले देखाउन सकिन्छ, जस्तै AU equal to TU divided by Q, जहाँ AU भनेको एभरेज युटिलिटी, TU भनेको टोटल युटिलिटी र Q भनेको क्वान्टिटी अफ कमोडिटी हो। यसै गरी अर्को छ मार्जिनल युटिलिटी, सीमान्त उपयोगिता। सीमान्त उपयोगिता भन्नाले वस्तुको प्रत्येक थप इकाइ उपभोग गर्दै जाँदा कुल उपयोगितामा वृद्धि हुने वा थपिने उपयोगिताको परिमाणलाई सीमान्त उपयोगिता भनिन्छ। जस्तै कुनै व्यक्तिले पहिलो स्याउ खाँदा उसको कुल उपयोगिता 10 युटिल्स छ र दोस्रो स्याउ खाँदा कुल उपयोगिता 18 युटिल्स छ भने सीमान्त उपयोगिता 18 माइनस 10 इजकल टु 8 हुन आउँछ। यसलाई सूत्रगत रूपमा यस प्रकारले देखाउन सकिन्छ, जस्तै MU is equal to delta TU by delta Q, जहाँ एमयु भनेको मार्जिनल युटिलिटी, डेल्टा टियु भनेको changes in total utility, delta Q भनेको change in quantity of consume हो। यसै गरी टियु, एमयु र एयु को नेचरको कुरा गर्नुपर्दा कुल उपयोगिता सुरुमा घट्दो क्रममा वृद्धि हुन्छ र एउटा बिन्दुमा पुगेर स्थिर हुन्छ। अझै पनि उपभोक्ताले उपभोग रोकेन भने उपयोगिता घट्न थाल्छ। जस्तै प्रस्तुत रेखाचित्र अनुसार उपभोक्ताले वस्तुको 1, 2, 3, 4 र 5 इकाइ उपभोग गर्दा कुल उपयोगिता क्रमशः 20, 26, 48, 56 र 60 प्राप्त हुन आउँछ, जुन घट्दो दरमा वृद्धि भएको देखिन्छ। तर अझै पनि उपभोक्ताले छैठौँ र सातौँ इकाइ उपभोग गर्दा कुल उपयोगिता 60बाट घटेर 56 नै भएको छ। त्यसकारणले कुल उपयोगिता अर्थात् टियु पहिला बिस्तारै घट्दो दरमा वृद्धि हुन्छ र एक निश्चित बिन्दुमा पुगेर फेरि घट्न सुरु गर्छ र यसै गरी सीमान्त उपयोगिता एमयु सुरुदेखि नै घट्दै जान्छ र एक बिन्दुमा पुगेर शून्य हुन्छ। तर पनि उपभोक्ताले उपभोग रोकेन भने सीमान्त उपयोगिता ऋणात्मक हुन जान्छ। प्रस्तुत रेखाचित्र अनुसार उपभोक्ताले वस्तुको 1 देखि 5 इकाइसम्म उपभोग गर्दा प्राप्त हुने उपयोगिता क्रमशः घट्दै 20 देखि 4 हुन गएको छ र वस्तुको 6 र 7 इकाइ उपभोग गर्दा प्राप्त हुने उपयोगिता 0 र माइनस 4 हुन आएको छ। र अर्को छ एयु, एभरेज युटिलिटी। औसत उपयोगिता कुल उपयोगितालाई उपभोग गरेको वस्तुको इकाइले भाग गर्दा आउँछ, त्यसकारणले यो पनि घट्दै जान्छ। तर एमयु जस्तै औसत उपयोगिता शून्य भने हुँदैन। प्रस्तुत रेखाचित्र अनुसार 1 देखि 7वटा वस्तुको इकाइ उपभोग गर्दै जाँदा प्राप्त हुने औसत उपयोगिता क्रमशः 20, 18, 16, 14, 12, 10 र 8 भएको छ, जुन सुरुबाट नै घट्दै गएको छ।